2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रहरीको गोली लागि एकजनाको मृत्यु भएपछि सुनसरीको देवानगञ्जमा तनाव। स्थानीयले कर्फ्यू उल्लङ्घन गरेर प्रदर्शन गरेपछि सेना परिचालन। राष्ट्रिय गौरवको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आजबाट सञ्चालनमा। सरकारले सुरुङ मार्गलाई प्राथमिकतामा राखेको मन्त्री लम्सालको भनाई। साउनको दोस्रो सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको घुइँचो। पशुपतिमा सबै भक्तजनलाई सहज दर्शनको व्यवस्था। युक्रेनका विभिन्न स्थानमा रुसद्वारा आक्रमण तीव्र। जुलाई महिनामा मात्रै 377 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। र क्रिकेट विश्वकप लिग 2मा नेपाल आज नामिबियासँग भिड्दै शीर्ष 4मा पर्न नेपाललाई बाँकी खेलहरू जित्नुपर्ने दबाब। खबरको सिलसिला प्रारम्भ गरौं सुनसरीमा झडप सम्बन्धी प्रसङ्गबाट। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा कर्फ्यू आदेश उल्लङ्घन गर्दै प्रदर्शन भएपछि सेना परिचालन गरिएको छ। बख्तर बन्द गाडी र अत्याधुनिक हतियारसहित सेनाको टोली मैदानमा खटिएपछि तनावग्रस्त क्षेत्रको अवस्था क्रमशः सामान्य बन्दै गएको प्रशासनले जनाएको छ। सेनाको टोली पुग्नु अघि नै प्रदर्शनकारीले 5वटा पसलमा तोडफोड र सामानमा आगजनी गरेका थिए। एउटा फार्मेसी, एउटा मोटरसाइकल मर्मत गर्ने ग्यारेज र 3वटा किराना पसलमा तोडफोड गरी भित्र रहेका सामान सडकमा निकालेर आगो लगाइएको हो। सुरक्षाकर्मी तत्काल उपस्थित हुन नसकेको स्थानमा बढी क्षति पुगेको प्रारम्भिक निष्कर्ष रहेको प्रशासनले जनाएको छ। गैराती दुई समुदायबीच भएको झडप नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु तथा सर्वसाधारण र सुरक्षाकर्मी घाइते भएपछि कप्तानगञ्जमा तनाव सृजना भएको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीले देवानगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा आज बिहानदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। तर स्थानीयले दुई समुदायबीचको झडपमा प्रहरीले गोली चलाएको भन्दै कर्फ्यू उल्लङ्घन गरेर प्रदर्शन, आगजनी र तोडफोड सुरु गरेपछि सेना परिचालन गरिएको हो। गैराती बोलबमका लागि कोशी ब्यारेजबाट जल लिएर डिजे बजाउँदै कप्तानगञ्ज चोकतर्फ गइरहेका हिन्दू धर्मावलम्बी र मुस्लिम समुदायबीच डिजेको आवाजलाई लिएर विवाद भएपछि झडप भएको थियो। झडपका क्रममा सुरक्षाकर्मीको गोली लागेर देवानगञ्ज गाउँपालिका 4 का 30 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको हो। घटनामा सर्वसाधारण, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 20 जना भन्दा बढी घाइते भएका थिए। घाइतेहरूको कोशी अस्पताल, विराटनगर लगायतका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। यसैबीच सुनसरीको कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीचमा झडप भएको घटना छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा आज बसेको बैठकले मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई प्रतिवेदन बुझाउन एक साताको समय दिएको छ। कप्तानगञ्जमा दुई समूहबीचको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि अहिले कर्फ्यू लगाइएको छ। घटनापछि गृहमन्त्री गुरुङले सुरक्षा प्रमुखसँग मन्त्रालयमा छलफल गरेका छन्। सुनसरी घटनाबारे छलफल गर्न आजै साँझ 5 बजे केन्द्रीय सुरक्षा समितिको बैठक पनि बोलाइएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको छ। सोमबार पूर्वाधार विकास मन्त्री सुनिल लम्साल जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानका अकिहिको तथा नेपालका लागि जापानी राजदूत माएदा तोरुले संयुक्त रूपमा सुरुङ मार्गको उद्घाटन गरेका हुन्। सन् 2015मा जापानी सहायता निकाय जाइकाको सहयोगमा नागढुङ्गा सुरुङ मार्गको वातावरणीय र सामाजिक सर्वेक्षणसहित परियोजना तयारी सर्वेक्षण सम्पन्न गरेर प्रतिवेदन पेश गरिएको थियो। सुरुङ मार्गको निर्माणको काम भने जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसन जापानले गरेको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन गर्दै मन्त्री लम्सालले नेपालका अन्य स्थानमा पनि सहज रूपमा आवागमन र दूरी छुट्याउनको लागि सुरुङ मार्गलाई प्राथमिकतामा राखेको बताए। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सुरुङ मार्गको सुरुवाती सम्झौता 13.6 अर्ब रहेकोमा पछि परिमार्जन भई 15.4 अर्ब पुगेको जानकारी दिए। जग्गाको मुआवजा सहित कुल लगानी करिब 24 अर्ब रहेको उनले बताए। सञ्चालन तथा मर्मत सम्भारको लागि योक्सिन एआरटी जेबीलाई 5 वर्षको लागि सर्भिस प्रोभाइडरको रूपमा नियुक्त गरिएको समेत उनले जानकारी दिए। महानिर्देशक उद्घाटन लगत्तै सुरुमा आपतकालीन सेवाका सवारी साधनहरू नियन्त्रित रूपमा सञ्चालन गरिने र त्यसपछि परीक्षण सञ्चालन अवधिभर अन्य सवारीलाई पनि चरणबद्ध रूपमा प्रवेश गराइने बताए। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग औपचारिक रूपमा शुभारम्भ हुँदै गर्दा पीडित स्थानीयले भने विरोध प्रदर्शन गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिले विभिन्न 5 बुँदे माग राख्दै सुरुङ मार्ग प्रवेश सडक अगाडि विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले आकाशीय पुल यथाशीघ्र निर्माण गर्नुपर्ने, सडकपेटी फराकिलो बनाउनु पर्ने, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण आयोजनाका पीडितहरूलाई रोजगारी सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। त्यस्तै जेब्रा क्रसिङ तथा ट्राफिक लाइट व्यवस्था गर्नुपर्ने र फ्लाइओभरको नामाकरण केसीपीडी फ्लाइओभर हुनुपर्ने उनीहरूको माग छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गसम्म पुग्ने सडकमा आवतजावत गर्न स्थानीयलाई समस्या भएकाले आफूहरूको जायज मागका साथ प्रदर्शन गरेको उनीहरूको भनाइ छ। प्रदर्शनकारीहरूले आफूहरूको जायज माग पूरा नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्दै सरकार अघि बढिरहेको बताएका छन्। सोमबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले अहिले धेरै क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सरकार अघि बढिरहेको बताएका हुन्। चुनौतीलाई अवसरको रूपमा लिँदै सरकार प्रभावकारी ढङ्गले अघि बढ्न खोजेको उनको भनाइ छ। त्यस्तै मन्त्री पोखरेलले त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गर्ने मुख्य आरोपीलाई पक्राउ गरिसकेको भन्दै त्यसमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याइने स्पष्ट पारे।
खासमा हामी आज विशेष चाहिँ यता विश्वविद्यालयमा उपकुलपतिज्यूसँग सल्लाह गरेर जनकमा समस्याहरू विशेष गरी बुझ्नलाई पनि अब यस्ता चाहिँ फरक ढङ्गबाट अझ परिष्कृत ढङ्गबाट विश्वविद्यालयलाई अगाडि बढाउनको बारेमा छलफल गर्न आएको हो। अब अहिलेको गतिविधि भनेको हामीले चाहिँ समस्याहरू धेरै छन्, समस्याको समाधान खोजेर अगाडि बढ्ने क्रममा छौँ। कामहरू धेरै छ, चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। चुनौती अवसरलाई केलाउँदै हामी अगाडि बढिरहेका छौँ अहिले।
मन्त्री पोखरेलले राजर्षि जनक विश्वविद्यालयका उपकुलपतिसँग छलफल गरी जग्गा प्राप्ति तथा आफ्नै भवन निर्माणको प्रक्रिया चाँडो अगाडि बढाउने प्रतिबद्धता पनि जनाए। साक्षर मधेस प्रदेश घोषणा सम्बन्धी प्रतिवेदन प्रदेश सरकारलाई हस्तान्तरण भइसकेको र सो विषयमा मुख्यमन्त्री तथा अन्य प्रदेश प्रमुखहरूसँग छलफल गर्ने उनको भनाइ छ। मन्त्री पोखरेलले अघिल्लो भ्रमणलाई विद्यार्थीहरूले गरेको माग बमोजिम सङ्कट मोचन विद्यालयमा विद्यार्थीहरूलाई खेल सामग्री वितरण पनि गरेका थिए। बाढी पूर्वानुमान महाशाखाले आज देशका 23 जिल्ला भई बहने ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको छ। महाशाखाले आज बिहान जारी गरेको बुलेटिन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूसँगै कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव भने सतर्कता तहभन्दा तल रहेको छ। महाशाखाले आज मकवानपुर, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, लमजुङ, कास्की, तनहुँ, बागलुङ, म्याग्दी, पर्वत, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, नवलपरासी पश्चिम, बर्दिया, दार्चुला, बझाङ, बैतडी, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको सम्भावना रहेको जनाएको छ। भोलि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने महाशाखाले जनाएको छ।
त्यस्तै साउन 13 गते कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव अचानक बढ्ने सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। महाशाखाले जोखिमलाई मध्यनजर गरी तटीय र जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। देशका विभिन्न भागमा परेको अविरल वर्षा, बाढी र पहिरोका कारण मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। सोमबार बिहानसम्म प्राप्त विवरण अनुसार वर्षा, बाढी र पहिरोले देशका धेरै ठाउँमा सडक बन्द भएका छन्। काभ्रे स्थित बीपी राजमार्गको रोसी गाउँपालिका 9 पिन्थली र वडा नम्बर 8 को गिम्दी बेसीमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी खण्डमा सम्भावित बाढीको जोखिमलाई ध्यानमा राख्दै राति 8 बजेदेखि बिहान 4 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको छ। सिन्धुपाल्चोकको भोटेकोशी स्थित 4 किलो र कोदारीमा पहिरो जाँदा अरनीको राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। रसुवाको उत्तर गया स्थित खाल्टेमा बाढीले त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक खण्ड ठप्प भएको छ। दोलखाको लामासाँगु रामेछाप राजमार्ग पूर्ण रूपमा बन्द भए पनि वैकल्पिक बाटो खुलाएर सवारी सुचारू गरिएको जनाइएको छ। कोशी प्रदेशतर्फ अविरल वर्षाका कारण इलामको राजदुवालीमा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ, तर त्यहाँ वैकल्पिक बाटो प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुरको बोखिम र खोटाङको माङखामा सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। गण्डकी प्रदेशमा म्याग्दीको बेनी जोमसोम सडक खण्डको बैसरी र सुके बगरमा पहिरोका कारण सडक पूर्ण रूपमा बन्द भएको छ। लुम्बिनी र कर्णाली प्रदेशका मुख्य सडक पनि पहिरोले प्रभावित भएका छन्। कर्णाली राजमार्ग अन्तर्गतको नामगा गमगढी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। शनिबार राति मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 8 स्थित झ्यारी खोलामा आएको भीषण पहिरोका कारण सडक यातायात ठप्प भएको हो। सडक साइट सुपरभाइजर जग्गी बहादुर मल्लका अनुसार पहिरो ठूलो भएकाले बाटो खुलाउन लामो समय लाग्ने अनुमान गरिएको छ। प्रहरी, स्थानीय नागरिक, होटल व्यवसायी सहितले सडकमा थुप्रिएको पहिरो हटाउन सुरुमा सानो जेसीबी प्रयोग गरिएको छ। पहिरो ठूलो भएकाले ठूलो जेसीबी मगाउने कार्य भइरहेको सुपरभाइजर मल्लले जानकारी दिए। सडक पूर्ण रूपमा बन्द भएपछि मुगुको सदरमुकाम गमगढी आउने र गमगढीबाट बाहिरिने कैयौं साना तथा ठूला सवारी साधनहरू बीच बाटोमै अलपत्र परेका छन्। सहकारी पीडितहरूले आफूलाई न्याय दिनुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने भन्दै उनीहरूले सोमबार काठमाडौँको माइतीघर क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनमा सहभागीहरूले पीडितलाई न्याय दिन, पीडितका समूहलाई फुटाउने षड्यन्त्र नगर्न लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साना वा ठूला बचतकर्ता नभनी सबैलाई समान रूपमा बचत फिर्ता गराउनु पर्ने र ऋणीहरूबाट असुल उपर गरेर भए पनि रकम उपलब्ध गराउनु पर्ने उनीहरूले माग गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुनसरीको कप्तानगञ्जमा दुई समूह बीच झडप र यसै गरी एकजनाको मृत्यु भएपछि तनाव उत्पन्न भएको छ र त्यहाँ कर्फ्यू लगाइएको छ। यस विषयमा कुराकानी गर्नको लागि हाम्रा कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेल जोडिनु भएको छ। सचिन, खास गरेर कप्तानगञ्ज यसै गरी देवानगञ्ज लगायतका स्थानमा अहिले यो कर्फ्यूका बावजुद पनि केही तह तब्काबाट प्रदर्शन भएको भन्ने खबर आएको छ, सेना पनि परिचालन भएको छ। अहिलेको अवस्था के छ? अवस्था सामान्य बन्दै गइरहेको अवस्था हो?
सुसन, हिजो राति सुनसरीको दक्षिणी क्षेत्रमा पर्ने देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 3 स्थित जुन कप्तानगञ्जमा भएको घटना थियो, त्यो घटनापछि असामान्य बनेको सुनसरीको विभिन्न क्षेत्र, विशेष गरी यो दक्षिणी क्षेत्रको स्थिति सामान्य बन्ने प्रयास गरेको छ। तथापि जुन स्थानीय प्रशासनले आज बिहानबाट सुनसरीको देवानगञ्ज गाउँपालिका र हरिनगर गाउँपालिका र आसपासका विभिन्न 5वटा क्षेत्रमा कर्फ्यू जारी गरेको अवस्था थियो। स्थानीय सर्वसाधारणहरूले कर्फ्यूलाई उल्लङ्घन गरेको अवस्था छ र प्रदर्शन निरन्तर अगाडि बढिरहेको छ। र यो जुन घटनास्थल सुनसरीको दक्षिणी सीमावर्ती क्षेत्रमा पर्दछ, यो देवानगञ्ज गाउँपालिकाको 3 नम्बर वडाको कप्तानगञ्ज बजार, त्यो क्षेत्रमा मात्रै अहिले चाहिँ यो स्थिति असामान्य बनेको अवस्था छैन। यो पछि अहिले सुनसरीको सदरमुकाम इनरुवा, त्यसै गरी लौकही, पुलचोक लगायतका क्षेत्रहरू पनि अहिले असामान्य बन्न थालेको अवस्था छ। त्यो दक्षिणी क्षेत्रको दुईवटा गाउँपालिकामा कर्फ्यू लागिसकेपछि स्थिति सामान्य नबन्दा अहिले सेना परिचालन भएको छ भने सदरमुकाम इनरुवामा जिल्ला प्रशासन कार्यालय अगाडि र विशेष गरी बजार क्षेत्रमा पनि अहिले प्रदर्शनकारीहरूले प्रदर्शन गरेको छन्। यो स्थिति त्यति सामान्य बनिसकेको छैन, तथापि स्थानीय प्रशासनले अहिले करिब एक घन्टा अगाडिबाट सर्वदलीय सर्वपक्षीय बैठक आयोजना गरेर स्थितिलाई सहज बनाउने प्रयास गरिरहेको छ भने यो घटनास्थल लगायतका प्रदर्शन स्थलहरूमा चाहिँ ठुलो सङ्ख्यामा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरेर चाहिँ स्थिति सहज बनाउने प्रयासमा उनीहरू जुटेको देखिन्छ। सुसन,
अहिले पनि यो दुई समूह बीचमा एक आपसमा जुन किसिमको एउटा प्रतिशोध साधेर घरहरू जलाउने, भौतिक सम्पत्तिहरू नष्ट गर्ने त्यो क्रम अहिले पनि देखिरहेको अवस्था हो।
तपाईँले भने जस्तो दुईटा समूहले एक अर्कामा चाहिँ यो आक्रामक भएको अवस्था भने छैन, तथापि चाहिँ जो यो प्रदर्शनमा उत्रिएका व्यक्तिहरू थिए, घटना चाहिँ सामान्य घटना हुँदा हुँदै पनि प्रहरीले चाहिँ बल प्रयोग गर्यो, गोली चलायो र चाहिँ निर्ममतापूर्वक चाहिँ यहाँ चाहिँ हत्या गरियो भन्ने खालको कुराहरू जुन उठेको छ, यो स्थानीय स्तरमा मात्र होइन, जिल्ला तहदेखि चाहिँ सङ्घीय तहमा पनि विभिन्न प्रतिनिधि सभाका सांसदहरूले पनि यो कुराहरू उठाइरहँदा यो जिल्लामा रहेका प्रशासक र सुरक्षा निकायका व्यक्तिहरूमाथि चाहिँ छानबिन गर्नुपर्ने उनीहरूको माग रहेको छ। त्यो कुरालाई नै लक्षित गर्दै अहिले चाहिँ यो प्रदर्शन भइरहेको छ। घटनामा जुन निर्ममताका साथ चाहिँ यो सुरक्षा निकायको तर्फबाट बल प्रयोग गरियो त्यसको विरोध गरिएको छ र अर्को समूहको विरोध भने त्यो हिसाबले भएको छैन, तर प्रशासनले कमजोरीका कारणले यो घटना भएको हो। सामान्य घटना थियो, तर सामान्य घटनालाई प्रहरीले बल प्रयोग गरेरै असामान्य परिस्थिति निर्माण भयो भन्ने कुरालाई दृष्टिगत गर्दै
सचिन, जस्तो अब यो यसरी घटनाक्रम भइसकेपछि जुन किसिमको एउटा क्षति भएको छ, जीवधनको क्षति भएको यो स्थितिमा चाहिँ यति बेला अवस्थालाई सामान्यकरण गर्नको लागि खास गरेर त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, नागरिक अगुवाहरूले एउटा साम्प्रदायिक दङ्गा अझ नबढियोस्, सहिष्णुता कायम होस् भन्ने हिसाबबाट केही अपिल आग्रह गरेको केही कुराहरू बाहिर आएको छ?
पक्कै पनि सुसन, अहिले महत्त्वपूर्ण सन्दर्भै यही हो कि विशेष गरी जो समाजमा रहेका सचेत वर्गहरू छन् उनीहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा परिचालन गरेर स्थितिलाई सहज बनाउने र चाहिँ सहिष्णुता चाहिँ नभड्कियोस् भनेर उहाँहरू केन्द्रित रहेको नै हामी देखेको छौँ। मैले अघि जसरी बताएँ कि जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको नेतृत्वको एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक पनि चाहिँ त्यहाँ भइरहेको छ र यसबाहेक स्थानीय स्तरमा परिचालित जो स्थानीय तहका जनप्रतिनिधिहरू छन् उहाँहरूले पनि सबै पक्ष चाहिँ संयमता अपनाउँदै स्थितिलाई सहज बनाउन र यो सँगसँगै हिजोको घटनाको सन्दर्भमा चाहिँ छानबिन गरेर अनुसन्धान गरेर यदि दोषी चाहिँ को को रहेछन् पत्तालाई कारवाही गर्नुपर्ने भनेर उहाँहरूले माग गर्नुभएको छ। यसबाहेक सुनसरी क्षेत्र नम्बर 2 का सांसद लाल विक्रम थापा हिजो राति घटना भएको समयपछि नै उहाँ चाहिँ घटनास्थलमै यो देवानगञ्ज क्षेत्रमै परिचालित हुनुहुन्छ र उहाँहरूले घाइतेहरूलाई चाहिँ हस्पिटलमा गएर भेट्ने, घाइतेको परिवारहरूलाई भेट्ने, मृतकको परिवारलाई भेट्ने र जिल्लाको सुरक्षा र प्रशासनिक संयन्त्रलाई भेटेर चाहिँ स्थिति सहज बनाउन आह्वान गर्नुभएको छ भने हामीले केही समय अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक जो सांसद प्रकाश चन्द्र परियार, त्यसै गरी सुनसरी क्षेत्र नम्बर 4 का सांसद दीपक कुमार शाहको नेतृत्वको टोलीले गृहमन्त्रीलाई भेटेर सुनसरीको घटनालाई संवेदनशील रूपमा हेर्दिन र घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न चाहिँ उहाँहरूले माग गर्नुभएको र उहाँहरूले अपिल गर्नुभएको पनि जानकारी प्राप्त गरेका छौँ। यसबाहेक त्यो छलफलको क्रममा गृहमन्त्रीज्यूले यो घटनाको सवालमा प्रधानमन्त्रीसँग तत्काल चाहिँ परामर्श गरेर आवश्यक कदम चाल्ने भनेर उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको पनि हामीलाई जानकारी प्राप्त भएको छ।
अन्तिममा यो बताइदिनुहोस् सचिन, जस्तो अब घटना नियन्त्रण बाहिर, शान्ति सुरक्षा कायम गर्नको लागि नियन्त्रण बाहिर गएको कारणले गर्दाखेरि सेना परिचालन गरेको भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ?
सुशान्त, विशेष गरी जसरी हिजो राति घटना भए पश्चात स्थिति असहज बनेको थियो र आज बिहानैदेखि स्थानीय प्रशासनले जुन कर्फ्यू आदेश जारी गरेको थियो, कर्फ्यू लागेपछि नै नेपाली सेना चाहिँ घटनास्थलमा परिचालन भएको हो। पक्कै पनि यहाँले भने जस्तै स्थिति असहज बने पश्चात स्थानीय प्रशासनले कर्फ्यू आदेश निषेधाज्ञा जारी गर्यो र त्यही क्रममा नेपाली सेना परिचालन भएको हो। र यी नेपाली सेना मात्रै परिचालन भएको छैन, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पनि ठुलो सङ्ख्यामा चाहिँ अहिले चाहिँ यो सुरक्षाकर्मीहरू अहिले घटनास्थल क्षेत्रमा परिचालन भएको छन्। र यसबाहेक अघि जसरी मैले बताएँ कि सुनसरी सदरमुकाम इनरुवा, त्यसै गरी लौकै लगायतका आसपासका क्षेत्रहरू, हरिनगरका क्षेत्रहरूमा पनि असामान्य प्रदर्शनहरू अगाडि बढेको छ। ती क्षेत्रमा पनि स्थिति सहज बनाउनको लागि अहिले ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन भएको अवस्था देखिन्छ। सुसन,
जस्तो अब यो जुन किसिमको अकल्पनीय घटना भयो, खास गरेर अतिवादीहरू जहाँ पनि हुन्छन्, एउटा मिलेर बसेको समाजको एकतालाई खलल गराएर धर्मको नाममा राजनीतिक रूपमा आफ्नो रोटी सेक्ने काम जहाँ पनि हुन सक्छ। यसमा चाहिँ अब कतिको संवेदनशील हुनुपर्छ, तपाईँलाई के लाग्छ त्यो क्षेत्रको एउटा भौगोलिक अवस्थालाई हेरेर?
होइन सुसन, जसरी हामीले यो घटनास्थलको सन्दर्भमा कुरा गरिरहेको छौँ, यो भारतसँग सिमाना जोडिएको क्षेत्र हो, सुनसरीको दक्षिणी सीमावर्ती क्षेत्र हो। विशेष गरी यो क्षेत्रमा लामो समयदेखि र निकै ठुलो सङ्ख्यामा मुस्लिम समुदायको बसोबास रहेको छ, त्यसै गरी मधेसी समुदायको चाहिँ बसोबास रहेको छ। उहाँहरू लामो समयदेखि यो क्षेत्रमा मिलेर बस्नुभएको छ। हामी धर्मकै सन्दर्भमा कुरा गर्दा हिन्दू धर्मावलम्बीहरू र मुस्लिम समुदायका व्यक्तिहरू जो चाहिँ बस्नुभएको, छिटपुट घटनाहरू यस क्षेत्रमा नभएको भने होइन, यस अगाडि पनि यस किसिमका सामान्य घटनाहरू भएको थियो। तर घटना सामान्य बन्दै जाँदा जसरी प्रहरीले चाहिँ स्थितिलाई सहज रूपमा नियन्त्रण लिने प्रयास नगरिकन बल प्रयोग गर्यो, यो नै गलत हो भनेर भनिएको छ। त्यो भएको कारणले तपाईँले भने जस्तै यस किसिमका समस्याहरू समाधान गर्नको लागि र आगामी दिनमा नहुनको लागि स्थानीय प्रहरी प्रशासन र विशेष गरी स्थानीय तहमा परिचालित जनप्रतिनिधिहरू, नागरिक समाजका व्यक्तिहरू र दुवै समुदाय जसको हामी कुरा गरिरहेको छौँ, मुस्लिम समुदायका चाहिँ अगुवाहरू, त्यसै गरी यो हिन्दू धर्मावलम्बीसँग जोडिएका व्यक्तिहरू पनि संवेदनशील बन्नुपर्ने देखिन्छ। सुसन,
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेल। सुनसरीको कप्तानगञ्ज, यसै गरी देवानगञ्ज लगायतका क्षेत्रमा यति बेला अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ र त्यहाँ अहिले सेना पनि परिचालन गरिएको छ, सुरक्षा निकायका अरू अङ्ग पनि परिचालन गरिएको छ। स्थिति सामान्य बनाउने प्रयास भइरहेको छ। अब लागौँ बाँकी खबरतर्फ। साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ सहित देशभरका शिव मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ।
पनि विभिन्न मठ मन्दिर तथा शिवालयहरूमा भक्तजनहरूको भिडभाड बढेको छ। यसै सन्दर्भमा पशुपत क्षेत्रमा पनि दर्शनार्थीहरूको बिहानदेखि नै घुइँचो बढ्दै गएको छ। विशेष गरेर श्रावण महिनाभरि भगवान शिवजीको विभिन्न आराधना गर्ने प्रचलन रहँदै आएको छ। विशेष गरेर पशुपत क्षेत्रको दर्शनको लागि विभिन्न स्थानबाट मानिसहरू आएका छन्। भारतबाट, विभिन्न देशका कुना काप्चाबाट र विभिन्न उमेर समूहका मानिसहरूको उपस्थिति रहेको छ।
यस्तै व्रत बसेर एकदम रमाइलो भइरहेछ होइन, शिवजीको भक्त।
सोचेको भन्दा पनि राम्रै भयो, लाइन बस्न परेन धेरै।
पहिलोचोटि आउँदाखेरि राम्रै भयो, जोस आयौँ, पूजा गऱ्यौँ राम्रोसँग।
साउन रमाइलो लाग्छ। अब हामीले पनि व्रत बसिरहेको छौँ एक महिनासम्म। अब यस्तो लसुन प्याज केही खान्नौँ, माछा मासु केही खान्नौँ, अनि प्रत्येक सोमबार हामी यहाँ आउँछौँ दर्शन गर्न।
यो जेनेरेसनको मान्छे भएर पनि म त भरोसा गर्छु भगवान्माथि, बिलिभ पनि गर्छु। जहाँ राम्रो छ त्यहाँ नराम्रो पनि भइरहेको हुन्छ, त्यसमा चाहिँ भरोसा गर्छु।
विभिन्न आन्तरिक तथा बाह्य पर्यटकले चाहिँ अब यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत सम्पदा भएको हुनाले पनि विभिन्न मान्छेहरूले चाहिँ यहाँ दर्शन गर्ने, भगवान पशुपतिनाथले चाहिँ साक्षात्कार जुन आत्मा हुन्छ नि हाम्रो मनलाई खुसी पार्नका लागि सबै शिव भक्तहरू चाहिँ यहाँ आउने गर्दछन्। त्यो विशेष गरेर महिला दिदीबहिनीहरूले चाहिँ व्रत बस्ने गर्नुहुन्छ। उहाँले चाहिँ राम्रो पति पाउनु भन्नेको लागि र अविवाहित केटीहरूले चाहिँ राम्रो पति पाउनका लागि र विवाहित महिलाहरूले चाहिँ आफ्नो पतिको शीघ्र स्वास्थ्य कामनाको लागि र आफ्नो घर परिवारमा सुख शान्ति समृद्ध छाउनका लागि चाहिँ उहाँले चाहिँ व्रत बस्नुहुन्छ। त्यसैले अब अहिलेको उसमा चाहिँ कोही केटाहरू पनि व्रत बस्ने हुन्छन्, राम्रो श्रीमती पाउनको लागि अथवा आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्नको लागि चाहिँ धेरैजसो छोरा मान्छेहरू पनि व्रत बस्ने हुन्छन्। त्यो राम्रो हो एकदमै। व्रत बस्नु भनेको साइन्टिफिक रूपमा पनि एकदमै राम्रो भयो।
प्रसन्नता हुई आके दर्शन करके पशुपतिनाथ महादेव के।
यहाँ की व्यवस्था भी हमको बहुत पसंद आई।
ये कर रहे हैं, भजन कर रहे हैं और बहुत ही सज्जन लोग हैं और नेपाल के तो बहुत ही सज्जन लोग।
पीर छ मनमा, अब भगवानको आशा छ, भरोसा छ, विश्वास छ। उनको भक्ति गरेपछि पार तर्न सजिलो हुन्छ।
श्रावण महिनाको सोमबारका दिन विभिन्न मठ मन्दिरमा युवा पुस्ताहरूको पनि उपस्थितिले विशेष रूपमा श्रावण महिनाको महिमालाई विस्तारित र झनै व्यापक बनाएको छ। त्यसका साथसाथै यसको वैज्ञानिक र धार्मिक महत्त्वलाई समाजमा झनै विस्तारित र सुदृढ गर्नका लागि ठुलो भूमिका खेल्दै आएको छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।
भक्तपुरको सूर्य विनायक नगरपालिका 8 सिपाडोलमा रहेको डोलेश्वर महादेव मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। श्रावण महिनाभर लाग्ने एक महिने मेलासँगै सोमबार डोलेश्वर महादेव मन्दिरमा भक्तजनको घुइँचो लागेको हो। दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसर भरिभराउ भएको छ। मेलाका लागि समितिले सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनको लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि विशेष व्यवस्था गरेको छ। साउन महिना विशेष गरी भगवान शिवको प्रिय महिना भएकाले केदारनाथको शिरभाग मानिने डोलेश्वर महादेवको दर्शन गर्न आउने भक्तजनको घुइँचो लाग्ने गरेको छ।
वर्षको साउने मेला साउन पर्व चलिराखेको छ। हामी कहाँ यस डोलेश्वर महादेवको केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिरमा सबै भक्तजनहरूलाई आह्वान गर्दै म केही संक्षिप्त विषयमा केही कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। साउन महिना विशेष गरी भगवान शङ्करको अति प्रिय महिना र साउन महिनामा जताततै जलामग्न हरियाली भएको कारणले गर्दा शिवजीलाई असाध्यै मनपर्ने र जल एकदम जलै जल भएको कारणले गर्दा शिवजीलाई जलबाट र हरियाली असाध्यै मनपर्ने भएको हुनाले यो साउनमा जताततै वर्षा हुने जल हुने कारणले गर्दा भगवानलाई मनपर्ने महिना भएको हुनाले सम्पूर्ण भक्तजनहरू कोही व्रत बसेर आउनुहुन्छ, कोही व्रत नबसिकन आउनुहुन्छ।
डोलेश्वर महादेव मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। श्रावण महिनाभर एक महिने मेलाको भाद्र 6 गते विशेष कार्यक्रम आयोजना गरी समापन गरिने मेला आयोजक समितिले जनाएको छ। श्रावण महिनाको दोस्रो सोमबार सिन्धुलीका विभिन्न शिवालयहरूमा पनि शिवलिङ्गमा जल चढाई शिवको पूजा आराधना गर्ने भक्तजनहरूको संख्या उल्लेख्य देखिएको छ। विशेष गरी सिन्धुली माडी स्थित ऐतिहासिक बकेश्वर महादेव मन्दिरमा बिहानैदेखि श्रद्धालुहरू गौतमी नदीको पवित्र जल चढाई शिवलिङ्गमा पूजा आराधना तथा अभिषेक गर्न पुगेका छन्। साउनको सोमबारको व्रत बसेर शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो तथा फूल चढाई पूजा गरी मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका साथ महिला, पुरुष, युवा तथा ज्येष्ठ नागरिकहरू बिहानैदेखि मन्दिर पुगेर दर्शन तथा पूजा गरिरहेका छन्। सिन्धुली जिल्लाको सबैभन्दा पुराना धार्मिक स्थलमध्ये एक मानिने बकेश्वर महादेव मन्दिरमा श्रावणभर भक्तजनको चहल पहल बढ्ने गरेको छ। मन्दिर व्यवस्थापन समितिले दर्शनार्थीको सहज आवागमन, पूजा व्यवस्थापन तथा सरसफाइमा विशेष ध्यान दिएको जनाएको छ। जिल्लाका विभिन्न स्थानीय तहबाट समेत श्रद्धालुहरू बकेश्वर महादेव दर्शनको लागि पुग्ने गर्दछन्। श्रावण महिना शिव उपासनाको लागि विशेष महत्त्वको मानिन्छ। त्यसमा पनि श्रावणका सोमबार शिव पूजाको लागि उत्तम मानिने भएकाले हरेक वर्ष शिव मन्दिरमा भक्तजनको उल्लेख्य भिड लाग्ने गर्छ। तर यस वर्ष बृहस्पति र शुक्र अस्त परेका कारण बागलुङका शिव मन्दिरमा भने पूजा गर्न आउने भक्तजनको संख्या घटेको पाइएको छ।
यस वर्ष बागलुङको गौरीधाम सहितका शिव मन्दिरहरूमा अघिल्ला वर्षहरूको तुलनामा पूजा गर्न आउने भक्तजनको संख्या केही कम देखिएको छ। बृहस्पति र शुक्र अस्त, बाल्य तथा वृद्ध अवस्थामा रहेका बेला नयाँ व्रत आरम्भ गर्ने, व्रतको उद्यापन गर्ने तथा शुभ कार्य गर्ने कार्य शास्त्रले निषेध गरेको मान्यता छ। यही धार्मिक विश्वासका कारण पनि यस वर्ष मन्दिरमा आउने भक्तजनको संख्या केही घटेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
अनि पोहोर परार जस्तो अहिले केही विशेष कम भइरहेको छ, किनभने बृहस्पति अस्त भएको कारणले श्रद्धालु भक्तजनहरूप्रति थोरै अनकम्फर्टेबल मतलब उहाँलाई चाहिँ हुन्छ कि हुन्न भन्ने एउटा कस्तो भने कसैले हुन्छ भनिदिने, कसैले हुँदैन भन्ने गुरुहरूको धेरै प्रकारका धेरै आफ्नो आफ्नो विचार राखेको कारणले दर्शकहरू भक्तजनहरू धेरै भ्रममा पर्नु भएको छ।
शिवको आराधनाले मनोकामना पूरा हुने र परिवारमा सुख शान्ति प्राप्त हुने विश्वासका साथ आफूहरू मन्दिर आएको भक्तजनहरूले बताएका छन्।
यो श्रावण महिनाको प्रत्येक सोमबार पूजा गर्नको लागि विशेष शिवजीको महिमा र त्यो श्रावण महिनामा शिवजीको महिना हो यो। र शिवजीको महिना पनि अझ भन्नुपर्दा सोमबारलाई चाहिँ अझै उत्तम मानिन्छ र त्यो दिन व्रत गर्दाखेरि विशेष फल प्राप्ति हुन्छ भन्ने मान्यताका साथ आम नेपाली हिन्दू धर्मावलम्बीहरूमा त्यो जनभावना रहेको हुँदा र त्यसको आस्था स्वरूप चाहिँ पूजा गर्ने चलन छ।
सबै कुरा राम्रो होस्, घर परिवारलाई सुख शान्ति होस्, देश विदेश गएकालाई राम्रो होस्, नगएको पुरोस् पुयोस्, नाति नातिना हुन्, सबैलाई राम्रो होस् भनेर।
गौरीधाम शिव मन्दिर व्यवस्थापन समितिले गत वर्षको तुलनामा यस वर्ष भक्तजनको संख्या केही घटे पनि नियमित पूजा गर्ने श्रद्धालुको उपस्थिति भने कायमै रहेको जनाएको छ।
सहभागिता अहिले अलि कम देखिएको छु मैले, पोहोर परारको भन्दा अहिले कम। यो बृहस्पति अन्धो के शुक्र अन्धो के भनेको छ अहिले, त्यसले गर्दा पनि अलिकति भक्तजनहरू अलिक कम आएको हो कि भन्ने महसुस गरिरहेको छु मैले। पोहोरको भन्दा त अहिले केही घटिया छ, भक्तजन आउने काम अलिक घटिया छ।
गौरीधाम शिव मन्दिरमा श्रद्धालुको सहजताका लागि मन्दिर व्यवस्थापन समिति, नेपाल प्रहरी तथा लियो क्लब अफ धौलागिरी बागलुङले स्वयंसेवक तथा सहजकर्ताको व्यवस्था गरेका छन्, जसका कारण भक्तजनले व्यवस्थित र सहज रूपमा पूजा गर्न पाएका छन्। बृहस्पति अस्त हुनु प्रकृतिको नियमित चक्र भएकाले नित्य रूपमा गरिने सोमवासरीय व्रत तथा दैनिक धार्मिक कर्महरू नरोकिने धार्मिक ज्ञाताहरूको भनाइ छ। तर गुरु र शुक्र अस्तको समयमा नयाँ व्रत आरम्भ गर्ने, व्रतको उद्यापन गर्ने, विवाह, व्रतबन्ध तथा विशेष यज्ञ अनुष्ठान जस्ता कर्महरू गर्न भने निषेध गरिएको शास्त्रीय मान्यता रहिआएको छ। एभन्युज खबरका लागि बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जमा भएको साम्प्रदायिक झडप र त्यस क्रममा सशस्त्र प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएको घटनाले गम्भीर प्रश्न उठाएको छ। सुनसरीको सुरक्षा निकाय नेतृत्वविहीन अवस्थामा सञ्चालन भइरहेको खुलासा भएको छ। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर 2 सातादेखि रिक्त रहेको अवस्थामै घटना घटेपछि सर्वत्र प्रश्न उठेको हो।
सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडप र त्यस क्रममा सशस्त्र प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएको घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। यति संवेदनशील जिल्ला नेतृत्वविहीन अवस्थामा किन सञ्चालन भइरहेको थियो? घटनाको समीक्षा गर्दा देखिने सबैभन्दा महत्त्वपूर्ण पक्ष सुरक्षा संयन्त्रमा देखिएको नेतृत्व अभाव हो। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर 2 सातादेखि रिक्त थियो। त्यति मात्र नभएर नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी बिदामा थिए भने कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी पनि बिदामा रहेकाले प्रदेशको सुरक्षा नेतृत्व समेत निमित्त अधिकारी मार्फत सञ्चालन भइरहेको थियो। सुरक्षा विज्ञहरूका अनुसार यस्तो परिस्थितिमा आकस्मिक सङ्कट व्यवस्थापन स्वाभाविक रूपमा प्रभावित हुन्छ। गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि गत असार 30 गते सुनसरी स्थित सशस्त्र प्रहरी बल नम्बर 4 गण इनरुवाका गणपति एवं सशस्त्र प्रहरी बलका सुनसरी प्रमुख एसपी श्याम कुमार कार्कीलाई मुख्यालय तानियो, तर उनको स्थानमा नयाँ गणपति खटाइएन। झापाबाट तानिएका सशस्त्रका एसपी अम्बिका प्रसाद जोशीको स्थान पनि हालसम्म रिक्त नै छ। यसरी दुई सीमावर्ती जिल्लाको सशस्त्र प्रहरी नेतृत्व लामो समयसम्म खाली रहनुले गृह प्रशासनको निर्णय प्रक्रियामाथि प्रश्न उठेको छ। गृहमन्त्री र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल बीच सरुवा सम्बन्धी मतभेदका कारण कार्यालय सकिएका 8वटा गढका गणपतिको सरुवा रोकिएको छ। त्यसको असर प्रत्यक्ष रूपमा फिल्ड कमान्डमा परेको सुरक्षा अधिकारीहरूको भनाइ छ। सुनसरी जस्तो भारतसँग खुल्ला सीमा जोडिएको जिल्लामा तस्करी, लागु औषध कारोबार, सीमापार अपराध तथा बेला बेलामा देखिने साम्प्रदायिक संवेदनशीलता नयाँ विषय होइन। नेपाल प्रहरीतर्फ पनि अवस्था सहज थिएन। सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबे बिदामा रहेका कारण डीएसपी चन्द्रबहादुर खड्काले नियमित प्रमुखको जिम्मेवारी सम्हालेका थिए। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामा रहेकाले प्रदेशको सुरक्षा कमान्ड एसएसपी योगेन्द्र सिंह थापाले सम्हालिरहेका छन्।
संवेदनशील जिल्ला लामो समयसम्म सशस्त्र प्रहरीको कमान्डर विहीन किन रह्यो? जिल्ला प्रहरी प्रमुख र प्रदेश प्रहरी प्रमुख बिदामा रहेका बेला वैकल्पिक सुरक्षा रणनीति कति प्रभावकारी थियो? गृह प्रशासनले समयमै नेतृत्व व्यवस्थापन गर्न किन सकेन जस्ता प्रश्नहरूको जवाफ अहिले खोज्नुपर्ने अवस्था छ। विशेष गरी कोशी जस्तो संवेदनशील प्रदेशमा कमान्डर कमजोर हुँदा त्यसको असर सिधै शान्ति सुरक्षा सङ्कट व्यवस्थापन र सर्वसाधारणको जीवनमा पर्ने गर्छ। घटनाको छानबिन गोली चलेको क्षणमा मात्र सीमित नभई सुरक्षा नेतृत्व, कमान्डर संरचना र समन्वय र गृह प्रशासनको निर्णय प्रक्रियासम्म पुग्नुपर्ने आवश्यकता देखिएको छ।
प्याप्सन सिद्धार्थनगरले कक्षा 4 र 5 मा लागू गरिएको नयाँ निरन्तर आन्तरिक मूल्याङ्कन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले शिक्षकहरूका लागि तालिम सञ्चालन गरेको छ। तालिममा प्याप्सन सिद्धार्थनगर अन्तर्गतका 26 विद्यालयमध्ये 22 विद्यालयका 76 जना शिक्षक सहभागी भएका छन्। प्याप्सन सिद्धार्थनगरले सरकारले यस शैक्षिक वर्षदेखि कक्षा 4 र 5 मा पनि लिखित परीक्षा हटाई निरन्तर आन्तरिक मूल्याङ्कन प्रणाली लागू गरेपछि त्यसलाई व्यवहारमा उतार्न तालिम आयोजना गरिएको जनाएको छ।
हामी तालिममा हाम्रो प्याप्सन सिद्धार्थनगर अन्तर्गत 26वटा विद्यालय छन्। 26वटा विद्यालय मध्ये आज हाम्रो 22वटा विद्यालय आएका छन् र 76 जनाले तालिम लिइराख्नु भएको छ। अहिले नयाँ पाठ्यक्रम छ। नयाँ पाठ्यक्रम अनुसार कक्षा 1, 2, 3 मा चाहिँ इन्टिग्रेटेड एडुकेसन सिस्टम छ, जहाँ ग्रेड सिस्टम अनुसारले पढाइ हुन्छ। सबै कुरा आन्तरिक मूल्याङ्कन हुन्छ, परीक्षा लिन त्यहाँ पाइँदैन प्रश्नपत्र बनाएर। तर यो सालदेखि नेपाल सरकारले फेरि चाहिँ अलिक परिवर्तन गरेर कक्षा 4 र कक्षा 5 लाई पनि परीक्षा नलिने, उसको आन्तरिक मूल्याङ्कन, ऊ विद्यालय आएदेखि विद्यालयमा बस्दा जे जे उसले क्रियाकलापहरू गर्छ सबैको मूल्याङ्कन।
तालिममा सहभागी शिक्षकहरूले प्रशिक्षणले परम्परागत मूल्याङ्कन प्रणालीबाट आधुनिक शिक्षण तथा मूल्याङ्कन विधितर्फ रूपान्तरण हुन सहयोग पुगेको बताएका छन्।
पढाउने हो, टिचिङ मेथडहरू के के हो, त्यो विशेष कुराहरू हामीले सिक्यौँ।
र ट्रेनिङमा चाहिँ असेसमेन्ट गर्दाखेरि ट्रेडिसनल वेजहरू हामीले फलो नगरेर अब चाहिँ हामी मोडर्न वेजमा ट्रान्जिसन हुनपर्छ भनेर सरले हामीलाई सेसन्समा चाहिँ कसरी गर्ने, के गर्ने भनेर यो कुराहरू चाहिँ सिकाइराख्नु भएको छ।
नयाँ प्रणाली अनुसार विद्यार्थीको मूल्याङ्कन केवल लिखित परीक्षामा सीमित नभई उपस्थिति, कक्षा कोठामा सहभागिता, सिकाइप्रतिको सक्रियता, व्यवहारगत परिवर्तन तथा अभिभावकको प्रतिक्रिया समेतका आधारमा गरिनेछ। प्याप्सन सिद्धार्थनगरले आगामी दिनमा कक्षा 6, 7 र 8 का शिक्षकहरूका लागि पनि यस्तै तालिम सञ्चालन गर्ने जनाएको छ। आफूहरूले लिएको लघुवित्तको कर्जा खारेज गर्नुपर्ने मागसहित लघुवित्त पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। देशका विभिन्न जिल्लाबाट राजधानी आएका पीडितहरूले सरकारसँग आफ्ना माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। लघुवित्तबाट लिएको कर्जा खारेज गर्नुपर्ने, चर्को ब्याज र जरिवाना मिनाह गर्नुपर्ने तथा पीडित परिवारलाई राहत उपलब्ध गराउनुपर्ने माग राख्दै लघुवित्त पीडितहरू काठमाडौँमा आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनकारीहरूले माइतीघर मण्डला लगायत क्षेत्रमा प्रदर्शन गर्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले लघुवित्त संस्थाहरूको चर्को ब्याजदर, असुलीको दबाव र आर्थिक भारका कारण हजारौं परिवार समस्यामा परेको दावी गरेका छन्। लघुवित्तका कर्मचारीहरूले आफूहरूलाई दुःख दिएको उनीहरूको गुनासो छ। उनीहरूले माग पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्।
पैसा लिए पूरा सधा दिलिए, पटक पटक ताला मारे जाए थे, घर से बैका करे जाए थे, कहते हमरा पैसा दे, अब पैसा बुझा देली, पैसा लागी हमनी के दशा दशा कैले। अब तो यो 1 लाख के 3 लाख बनैले, 3 लाख के 10 लाख बनैले, तो 10 लाख हमनी कहाँ से तिरे सकबै? हमनी के खाए ला हैते नहीं, गाँव में घर हैते नहीं, सरे में खेत हैते नहीं, 10 लाख रुपया कहाँ से तिरे सकबै? तो हमनी से यह है अनुरोध सरकार से, हमनी के लघु वित्त पूरा किस्ता हमनी के खारिज कर दो। बस कल ताला मार दी घर में, उनले घर में काला ताला मारे तो पूरा किस्ता सधा दिलिया। अब ब्याज के ब्याज, ब्याज के ब्याज रिन्यू कैले छ तो हमनी कहाँ से देम?
लघुवित्त पीडितको आन्दोलनसँगै काठमाडौँमा केही समय प्रदर्शन र नाराबाजी भएको थियो। उनीहरूले लघुवित्त पीडितहरूले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका छन्।
मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री फकिरा महतोको नेतृत्वमा बर्दिवासको होटलमा गरिएको अनुगमनको शैलीलाई लिएर विवाद चर्किएको छ। स्थानीय होटल व्यवसायी तथा बर्दिवास उद्योग वाणिज्य संघले अनुगमनका क्रममा विधि र प्रक्रिया मिचेर व्यवसायीको मानमर्दन गरिएको आरोप लगाउँदै मन्त्री फकिरा महतोसँग सार्वजनिक क्षमा याचना र राजीनामा माग गरेका छन्। बर्दिवास उद्योग वाणिज्य संघ होटल तथा पर्यटन व्यवसायी संघ महोत्तरी चेम्बर अफ कमर्सले पत्रकार सम्मेलन गरी अनुगमनको नाममा व्यवसायीलाई अपराधी सरह व्यवहार गर्ने, सार्वजनिक रूपमा बदनाम गर्ने तथा अनावश्यक धरपकड गर्ने शैलीले समग्र व्यावसायिक वातावरण नै प्रभावित भएको बताए।
आज चाहिँ राज्यले त्यो कुरामा सपोर्ट गर्नुपर्ने ठाउँमा अहिले आएर मध्य प्रदेशका सम्पूर्ण होटललाई बदनाम गराउने, यहाँ चाहिँ सबै होटलहरू काम नलाग्ने छन्, यहाँ खाद्यान्न सुरक्षित छैन, यहाँ विभिन्न खालका टिका टिप्पणी गरेर समग्र मध्य प्रदेशलाई नै बदनाम गराउने उद्देश्यले हाम्रो गृहमन्त्री हिँडिराख्नु भएको छ। म गृहमन्त्रीज्यूलाई यस्ता गतिविधिहरू नगरिदिनको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु।
मध्य प्रदेशको पर्यटन क्षेत्रको महत्त्वपूर्ण आधारका रूपमा रहेका होटल उद्योगहरूको नियमित, निष्पक्ष र पारदर्शी अनुगमन हुनुपर्नेमा आफूहरूको पूर्ण समर्थन रहेको उनले बताए। अनुगमनका क्रममा देखिएका कमजोरीलाई कानुनी प्रक्रिया अनुसार सुधार गर्ने अवसर दिनुपर्नेमा जोड दिँदै सामान्य त्रुटिलाई अनावश्यक रूपमा प्रचार प्रसार गरी व्यवसायीलाई बदनाम गरेको उनीहरूले आरोप लगाए।
वास्तवमा जुन हिजो बर्दिवास क्षेत्रमा जुन होटल व्यवसायी होटलहरूमा जुन किसिमको अनुगमन भयो, त्यो अनुगमन बर्दिवास उद्योग वाणिज्य सङ्घले सम्मानजनक रूपमा त्यसलाई हेर्दछ। तर जुन किसिमको एउटा मन्त्रीज्यूको जुन प्रस्तुतिको एकदम व्यवसायीको तर्फबाट जुन अनुगमन गर्नुपर्ने जुन एउटा प्रक्रिया छ, एउटा विधि छ, जुन सिस्टम छ, त्यो सिस्टम चाहिँ फलो नगरेको देखिएको छ।
व्यवसायीलाई निरन्तर निरुत्साहित गर्ने, अनावश्यक धरपकड गर्ने तथा व्यावसायिक प्रतिष्ठामाथि आघात पुर्याउने कार्य नरोकिए सम्पूर्ण व्यवसायी चरणबद्ध आन्दोलनमा उत्रिन बाध्य हुने बताइएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको हनुमान ढोका दरबार सङ्ग्रहालय पुनर्निर्माण सम्पन्न भएसँगै सबै प्रदर्शनी कक्ष सञ्चालन गर्ने तयारी गरिएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त यस सङ्ग्रहालय पुनर्निर्माण गरिएसँगै सबै प्रदर्शनी कक्ष सञ्चालन गर्ने तयारी गरिएको हो। हाल पर्यटकका लागि यहाँका विभिन्न चोक, गरगहना कक्ष र गद्दी बैठक मात्र खुला गरिएको छ। खुला गरिएका ती प्रदर्शनी कक्ष घुम्न आउने पर्यटकको संख्या पनि उत्साहजनक रहेको सङ्ग्रहालय प्रशासनले जनाएको छ।
घटेको छैन, यहाँको आकर्षण घटेको छैन, बढेकै छ। धेरैको रोजाइमा पर्छ यो सङ्ग्रहालय। यो विश्व सम्पदा एरिया, हेरिटेज एरिया, यो चाहिँ विभिन्न खालको विविध खालको सम्मिश्रण भएको सम्पदाहरू भएको ठाउँ र अनि अनेक ट्रान्जिबल इन्टान्जिबल कल्चरको एकदम रिच एरिया हो र सबैको रोजाइको केन्द्र पनि पर्छ। यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म पनि यहाँ धेरै पर्यटक अनि हाम्रा स्वदेशी विदेशी थुप्रैको चाहिँ आकर्षणको केन्द्र हुन्छ। धेरैले इन्ट्री गर्नुहुन्छ र बाहिर वरिपरि परिसरमा पनि धेरैले चाहिँ इन्जोय गर्नुहुन्छ यो एरियामा।
हनुमान ढोका दरबार सङ्ग्रहालय क्षेत्र काठमाडौँ घुम्न आउने प्रत्येक पर्यटकको पहिलो रोजाइमा पर्ने गन्तव्य हो। सङ्ग्रहालय परिसरको बाहिर र भित्र दुवै क्षेत्रमा बिहानदेखि साँझसम्म नै पर्यटकको भिड लाग्ने गर्छ।
And then it's my first time in Nepal, and I'm there for visit my country. I feel very peaceful. It's a very nice museum. I really like the handcraft parts. You see the towers, the gardens, and the history. I think the most important part for me at the museum is the history. I don't know a lot of things of my own country history, but it was just wonderful to know more about my own country.
गत 5 आर्थिक वर्षमा सङ्ग्रहालय घुम्न आउने पर्यटकको तथ्याङ्क हेर्ने हो भने उत्साहजनक देखिन्छ। अझ सबै प्रदर्शनी कक्ष खुला गरिएपछि पर्यटकको आगमन बढ्ने अपेक्षा गरिएको छ। मल्लकालदेखि शाहकालसम्म विभिन्न राजाहरूले दरबारका रूपमा प्रयोग गरेको ऐतिहासिक संरचना हेर्न पाइने हनुमान ढोका दरबार सङ्ग्रहालय इतिहासमा रुचि राख्ने जो कोहीले एकपटक घुम्नै पर्ने गन्तव्य समेत रहेको छ।
वातावरण संरक्षण, हरियाली प्रवर्धन तथा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने उद्देश्यले रोटरी क्लब अफ विराटनगरले वृक्षारोपण अभियान सञ्चालन गरेको छ। रोटरी डिस्ट्रिक्ट 3292 अन्तर्गत आयोजित ट्री प्लान्टेसन क्याम्पेन प्लान्टेसन प्रोग्राममा रोट्र्याक्ट क्लब अफ विराटनगर र इन्टर्याक्ट क्लब अफ अर्निको कलेजको सहकार्य रहेको थियो। अभियान अन्तर्गत विभिन्न प्रजातिका बिरुवा रोपेर वातावरणीय सन्तुलन कायम राख्न तथा हरियाली विस्तारमा योगदान पुर्याउने सन्देश दिएको आयोजकले जनाएको छ। बढ्दो सहरीकरण, वन विनाश र जलवायु परिवर्तनका कारण वातावरणमा देखिएका चुनौतीलाई मध्यनजर गर्दै वृक्षारोपण अभियान सञ्चालन गरिएको हो। बिरुवा रोप्ने मात्र नभई ती बिरुवाको संरक्षण, नियमित हेरचाह र हुर्काउने दायित्व पनि सबैले साझा रूपमा वहन गर्नुपर्नेमा कार्यक्रमका वक्ताहरूले जोड दिएका थिए। कार्यक्रममा Rotary Club of Biratnagar, Rotaract Club of Biratnagar तथा इन्टर्याक्ट क्लब अफ अर्नेको कलेजका पदाधिकारी, सदस्य र युवा स्वयंसेवकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले वृक्षारोपणलाई एक दिने कार्यक्रमका रूपमा सीमित नराखी दीर्घकालीन अभियानको रूपमा अघि बढाउनुपर्ने धारणा व्यक्त गरेका थिए। अबको पालो एभिन्यू एट बिजनेस। सोमबार सुनको मूल्य प्रति तोला 1400 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको मूल्य प्रति तोला 2,88,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,87,100 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,410 रुपैयाँमा कारोबार भएको चाँदी आज 4,445 रुपैयाँ कायम भएको छ। अबको पालो कृषि खबर। पहाडी जिल्लामा व्यावसायिक रूपमा ओल खेती सम्भव छैन भन्ने बुझाइलाई पर्वत फल्यास नगरपालिका किसान भरत कुमार श्रेष्ठले गलत साबित गरिदिएका छन्। जङ्गली जनावरका कारण खेतीपाती जोगाउन किसानलाई चुनौती बन्दै जाँदा श्रेष्ठले ओल खेतीमा लगाव बढाएका हुन्। विशेष गरी तराईका जिल्लामा व्यावसायिक रूपमा उत्पादन हुने ओल पहाडी जिल्ला पर्वतको फलेवासमा पनि राम्रोसँग फस्टाएको छ। थोरै लगानी, राम्रो बजार र आकर्षक मागको खोजी गर्दै श्रेष्ठले जिल्लामै पहिलोपटक ओल खेती सुरु गरेका हुन्। 2 वर्ष अघि परीक्षणका रूपमा लगाएको खेती सफल भएपछि अहिले उनले व्यावसायिक रूपमै खेती सुरु गरेका छन्।
उसले म स्वस्थ रहन्छु भन्छ, उसलाई त मैले यो प्रमाणित वैज्ञानिकले प्रमाणित गरेको कागज पेश गरिदिने हो। उहाँलाई तपाईँले खानुहोस्, खर्च गर्नुहोस्। तपाईँले मासुमा तपाईँको 1200-1300 रुपियाँ किलो मासु खानुहुन्छ होइन, 5000 6000 रुपियाँ बोतलको रक्सी खानुहुन्छ भने यसलाई 1 किलो म किसान हो मेरो खाइदिनुहोस् भनेर अनुरोध गर्ने हो।
अघिल्लो वर्ष उत्पादन र बजार दुवै उत्साहजनक भएपछि अहिले खेती विस्तार गरेको श्रेष्ठले जनाए। गत वर्ष प्रति किलो 160 रुपैयाँका दरले ओल बिक्री भएकोमा यस वर्ष 200 रुपैयाँ प्रति किलोमा बिक्री गर्ने योजना बनाएको उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गुल्मीको धुरकोट गाउँपालिका 4 जैसीथो खरे स्थित तमघास पुर्कोट दह सडक खण्डमा ग्यास सिलिन्डर बोकेको बोलेरो जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था मध्यम रहेकाले थप उपचारको लागि पाल्पा रिफर गरिएको प्रहरीले जनाएको छ। कैलालीको धनगढीमा शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका युवकको मृत्यु भएको छ। आत्मदाह प्रयास गर्दा गम्भीर घाइते भएका धनगढी उपमहानगरपालिका 7 का 35 वर्षीय ज्योति चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रदेश सरकार गठनका विषयमा एमाले र नेकपा बीच भएको सहकार्यप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले ओली र दाहालको समीकरणले कंग्रेसका देउवालाई समेत जिताउन सक्ने अवस्था सृजना गरेको टिप्पणी गर्दै सत्ता निर्माण र विघटनको प्रक्रियामाथि असन्तुष्टि जनाएका हुन्।
खास खास खबरको साथमा
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्यू एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागको विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।